नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। विश्वभर कोरोना संक्रमितको संख्या 8,76,000 नाघ्यो। 43,500 भन्दा बढीको मृत्यु, सबैभन्दा बढी संक्रमित अमेरिकामा।
सरकारद्वारा स्वास्थ्य सामग्री ल्याउन ओम्नी समूहसँग भएको सम्झौता रद्द, 5 करोड रुपैयाँ धरौटी पनि जफत।
र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन।
कोरोनाको आशंकामा आजसम्म 1133 जनाको नमुना परीक्षण, हेटौँडा र पोखराबाट पनि परीक्षण सुरु।
आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ।
राहतको विषयलाई लिएर वीरगञ्जको बरेवामा झडप, बालबालिका र महिला सहित 19 जना घाइते।
जनताको सुरक्षा गर्नुपर्छ नि त, त्यसैको बारेमा विवाद भयो।
दिल्ली धार्मिक सभामा नेपाली पनि सहभागी भएको खुलासा। सप्तरीबाट 9 जनालाई नियन्त्रणमा लिएर राखियो क्वारेन्टिनमा।
कोरोना महामारीलाई मध्यनजर गरी सेतो मच्छिन्द्रनाथको रथयात्रा स्थगित, पूजा विधि भने नरोकिने।
र निगमको वाइड बडीले लामो दूरी उडान भर्न नसक्ने पुष्टि। अस्ट्रेलियाका लागि चार्टर्ड गरिएको विमान मलेसियामा रोकिएर मात्रै ब्रिस्बेन जाने। गौतम, नेपालमा कोरोनाको संक्रमण बढ्दै गएपछि यहाँको उपकरण सामग्रीहरूले नथेक्ने भइसकेपछि सरकारले चीनबाट त्यो सामग्रीहरू खरिद गर्ने निर्णय गर्यो। नेपालको एउटा कम्पनीको मार्फत सरकारले खरिद त गर्यो, तर त्यसपछि भने खरिद गरेर नेपाल 10% सामान मात्रै आइपुगेको थियो। त्यसपछि लगातार विवाद आइरहेको छ।
पक्कै पनि सुभाष, जुन सामग्री चीनबाट ल्याइएको छ त्यो सामग्री विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई प्रमाणित नगरेको, त्यसैगरी जुन लागत मूल्य छ त्यो अहिलेको प्रचलित बजार मूल्यभन्दा निकै नै धेरै महँगो मूल्यमा खरिद गरिएको भनेर आलोचना भइरहँदा आज मात्रै सरकारले ओम्नी समूह, जुन समूहले सामग्री ल्याउने सम्झौता गरेको थियो त्यो समूहसँगको सम्झौता रद्द गरेको छ र यसले पनि सामग्री ल्याउँदा जसरी सम्झौता गरियो त्यसमा केही न केही कैफियत चाहिँ थियो है भन्ने चाहिँ पुष्टि गरेको छ।
बुझाउँछु।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ ओम्नी समूहसँग भएको सम्झौता रद्द सम्बन्धी प्रसङ्गबाटै। सरकारले कोरोना उपचारका लागि भन्दै ओम्नी समूहसँग गरेको औषधि तथा मेडिकल उपकरण खरिद सम्झौता रद्द गरेको छ। महँगो मूल्यमा औषधि लगायतका सामग्री खरिद गरेको भन्दै सर्वत्र आलोचना भएपछि सरकारले सम्झौता रद्द गरेको हो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा आज स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठले ओबीसीआईले समयमा तोकिएको सामान ल्याउन नसकेपछि उक्त प्रक्रिया रद्द गरिएको जानकारी दिए।
र अस्तिभित्र जुन ल्याउनु पर्ने थियो उहाँहरूले मात्रै 10% हाराहारीमा हामीले उहाँले कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेस गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु।
विभागका अनुसार ओबीसीआईले सम्झौता अनुसार 10% मात्रै सामग्री ल्याएको छ। उक्त कम्पनीले सम्झौता अनुसार काम गर्न नसकेपछि धरौटी जफत गर्ने र कालो सूचीमा राख्ने प्रक्रिया पनि अगाडि बढाइने महानिर्देशक श्रेष्ठले जानकारी दिए।
सम्झौता रद्द गरेर उहाँहरूको धरौटी जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ र त्यसपछि अब तुरुन्तै हामीहरूले अर्को प्रक्रिया भोलि सुरु गर्दैछौँ।
सरकारले सो समूहको 5 करोड रुपैयाँ धरौटी रकम जफत गरेको छ। सरकारले चैत 11 गते 24 घन्टे सूचना जारी गर्दै 1,03,94,400 डलरमा ओबीसीआईसँग औषधि तथा मेडिकल उपकरण खरिदको सम्झौता गरेको थियो। सम्झौता अनुसार आइतबार नेपाल वायु सेवा निगमको चार्टर्ड जहाज मार्फत उसले 23,94,000 डलर बराबरको सामान ल्याएको थियो। तर पहिलो चरणमा ल्याइएको सामग्रीमा 4 गुणासम्म बढी मूल्य तिरेको सार्वजनिक भएपछि सरकारको आलोचना हुँदै आएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले समेत विश्वव्यापी रूपमै सामानको अभाव रहेकाले स्वास्थ्य सामग्रीको मूल्य केही बढी भएको बताएको थियो। स्वास्थ्य सम्बन्धी औषधि आयातकर्ताले समेत खरिद प्रक्रियामा आपत्ति जनाउँदै महँगो मूल्य तिरिएको दावी गरेका थिए। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेश सभा सदस्य रमेश पौड्यालले आज अख्तियारमा मन्त्री ढकाल विरुद्ध उजुरी दिएका हुन्। बजार दरभन्दा 4 गुणासम्म महँगो पर्ने गरी मेडिकल सामग्री खरिद गरिएको देखिएको भन्दै उजुरीमा खरिद प्रक्रियाको छानबिन र दोषीलाई कारबाहीको माग गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेका र भर पर्न नसकिने भन्दै विभिन्न मुलुकमा आलोचना भएका ऱ्यापिड टेस्टिङ किट 7 करोडभन्दा बढीको लागतमा किनिएको हुँदा त्यसको पनि छानबिन गर्न विवेकशीलले माग गरेको छ। सरकारले कोरोना आशंका गरिएका बिरामीको परीक्षणमा प्रयोग गरिएको ऱ्यापिड टेस्ट किटको गुणस्तरमा शङ्का नगर्न आग्रह गरेको छ। सरकारले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीतको किट प्रयोग गरेको खबर सार्वजनिक भएपछि मन्त्रालयले आज विज्ञप्ति प्रकाशित गर्दै त्यसको खण्डन गरेको हो। चीन सरकारले गुणस्तर निर्क्योल गरेपछि मात्रै किट भित्राइएको दावी मन्त्रालयको छ। किटको गुणस्तर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि जाँच गरेपछि मात्रै प्रयोगमा ल्याइएको मन्त्रालयको भनाइ छ। सरकारले बजारमा अवैध ढङ्गबाट भित्रिएका किट भने प्रयोग नगर्न निर्देशन दिइएको स्पष्ट पारेको छ।
कोरोना भाइरस संक्रमणको आशंकामा बुधबारसम्म 1133 को नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मुलुकभर अहिलेसम्म 1133 को नमुना परीक्षण गरिएको जानकारी दिएको हो। कोरोना भाइरसका पोजिटिभ केससँग सम्पर्कमा रहेका तथा नजिकका आफन्तको पछिल्ला नमुना परीक्षण नेगेटिभ आएको पनि मन्त्रालयले जनाएको छ।
सङ्क्रमितसँग सम्पर्कमा रहने नजिकका परिवारका सदस्यहरू र अन्य नजिकमा सम्पर्कमा रहने व्यक्तिहरूलाई ट्रेसिङ गरिन्छ, कहाँ हुनुहुन्छ भनेर खोजी गरिन्छ, उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ। यो सिलसिलामा हालै गरिएका सबै परीक्षणहरूमा परीक्षणको नमुना चाहिँ नेगेटिभ आएको छ।
विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम पोजिटिभ देखिएका व्यक्तिको परिवार तथा नजिकको सम्पर्कमा रहेका व्यक्तिहरूलाई क्वारेन्टिनमा राखेर आवश्यकता अनुसार नमुना परीक्षण गर्ने गरिएको मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरसको आशंका गरिएका 99 जना अहिले काठमाडौँ लगायत विभिन्न प्रदेशका आइसोलेसन वार्डमा उपचाररत छन्। काठमाडौँ बाहिरको प्रयोगशाला विस्तारको काम तीव्र गतिमा भइरहेको मन्त्रालयको भनाइ छ। पोखरा र धरानमा नमुनाको परीक्षण भइरहेको छ भने हेटौँडामा पनि आजबाट सुरु भएको मन्त्रालयले जनाएको छ। विश्वमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 43,500 नाघेको छ। भाइरसबाट 8,77,000 भन्दा बढी संक्रमित भइसकेका छन्। विश्वभर 1,85,000 भन्दा बढी संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। अमेरिकामा मात्रै संक्रमितको संख्या 1,88,000 नाघेको छ भने 4,059 जनाको मृत्यु भइसकेको छ। यसैगरी इटलीमा संक्रमित हुनेको संख्या 1,05,000 नाघेको छ। त्यहाँ 12,428 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या स्पेनमा 1,02,000 नाघेको छ। त्यहाँ 9,000 भन्दा बढीको मृत्यु भइसकेको छ। जर्मनीमा संक्रमितको संख्या 73,000 नाघेको छ। फ्रान्समा संक्रमितको संख्या 52,000 नाघेको छ भने फ्रान्समा मृत्यु हुनेको संख्या 3,500 नाघेको छ। इरानमा संक्रमितको संख्या 47,500 भन्दा बढी पुगेको छ भने 3,000 भन्दा बढीको मृत्यु भइसकेको छ। बेलायतमा पनि संक्रमण फैलदो क्रममा रहेको छ। त्यहाँ 25,100 भन्दा बढीलाई संक्रमण भएको छ भने 1,789 जनाको मृत्यु भइसकेको छ। दक्षिण एसियाली राष्ट्रहरूमा समेत संक्रमितको संख्या बढ्दो छ। पाकिस्तानमा संक्रमितको संख्या 2,000 नाघेको छ भने भारतमा 1,600 भन्दा बढी संक्रमित भएका छन्। दर्शकवृन्द, यति बेला विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरसले 200 राष्ट्रभन्दा बढीमा चाहिँ यसको संक्रमण फैलिसकेको छ भने धेरै मानिसहरूको मृत्यु भएको छ। संक्रमण फैलदो क्रम पनि बढ्दो क्रममै रहेको छ र हामीले दिनहुँ जसो देशका विभिन्न स्थानबाट चाहिँ प्रत्यक्ष जानकारी लिएर त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने गरेका छौँ। त्यसै क्रममा आज भने हामी बेल्जियमबाट प्रत्यक्ष जानकारी लिँदैछौँ। त्यसका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ केजिन राई।
केजिनजी, एभिन्युज खबरमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बेल्जियम पनि अछुतो रहेको छैन। बेल्जियमको पछिल्लो अवस्था कस्तो रहेको छ?
यो बेल्जियमको सन्दर्भमा भन्नुपर्दाखेरि मूल रूपमा यहाँको पास भ्याकेन्सी भन्छ, त्यो चाहिँ स्कुलको एक हप्ते छुट्टीभन्दा अगाडि चाहिँ छुट्टीमा यहाँका मान्छेहरू र बच्चाहरू चाहिँ स्पेसल्ली तल्लो भाग जहाँ चाहिँ इटाली, स्पेन, पोर्चुगल पर्छ, ती ठाउँमा बच्चा र यहाँका बासिन्दाहरू गएका थिए छुट्टी मनाउन। त्यसपछि आइसकेपछि जब स्कुल लाग्यो त्यसपछि यहाँ चाहिँ कोरोनाको रूप ह्वात्तै बढेको हो र आजको स्थितिमा संसारभरि कम्तीमा झन्डै 8,74,000 चाहिँ यस रोगबाट सङ्क्रमित भएको छ। र बेल्जियमको सन्दर्भमा भन्नुपर्दा यहाँको सुरुमा तिनेन र सेन्त्रादुन भन्ने सहरमा फाटफुट्ट यो रोगको प्रारम्भ भएको हो। जो चाहिँ म यहाँ उभिएको ठाउँ यो चाहिँ अब हामी पनि होम क्वारेन्टाइनमा बसेकोले म यो चाहिँ घरकै गार्डनबाट बोलिरहेको छु र यहाँबाट 20 किलोमिटर पूर्वपट्टि यो सहर पर्छ र यहाँबाटै सुरु भएको हो। र हालसम्म 13,964 यो चाहिँ आजको यहाँ बेल्जियन सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत दिनहुँ गरिने पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता स्टेभन गुन्ट र बोनित रामाकरले बताएका हुन्। आज 828 जनाको आजसम्म बेल्जियममा निधन भइसकेको छ भने 24 घन्टामा मात्रै 1189 जना चाहिँ नयाँ बिरामीहरू कोरोना सङ्क्रमण भएको पुष्टि भएको कुरा यहाँका बेल्जियन सरकारका स्वास्थ्य मन्त्रालयका प्रवक्ता स्टेभन गुन्टले बताएका छन्।
केजिनजी, अब त्यहाँ तपाईँहरू नेपाली समुदायको पनि निकै धेरै बसोबास रहेको छ। नेपाली समुदायमा अहिलेसम्म कोरोना सङ्क्रमण भेटिएको छ कि छैन? नेपाली समुदायको अवस्था चाहिँ कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हिजो मात्रै यहाँ सबैभन्दा उच्च दर 192 जनाको निधन भएको छ र नेपालीहरूमा खास त्यस्तो कुनै चाहिँ कसैलाई पनि अहिलेसम्म कोरोना पोजिटिभ भेटिएको छैन। परन्तु यहाँ बेल्जियमबाट कतार हुँदै नेपाल गएका एकजना हिजो पनि उहाँ नेपालमा चाहिँ उहाँले अन्सु सापकोटा भन्ने र उहाँको बुवाले चाहिँ विभिन्न सामाजिक सञ्जालमा हिजो आउनुभयो प्रष्ट रूपमा। उहाँ चाहिँ बेल्जियमबाट जानुभएको र उहाँहरू यहाँ चाहिँ स्थायी रूपमा बेल्जियममा बस्नुहुन्छ, सपरिवार नेपाल जानुभएको छ। उहाँ एकजनालाई नेपालको बागलुङमा चाहिँ पोजिटिभ भेटिएको छ। त्यो बाहेक अन्य नेपालीलाई अहिलेसम्म हालसम्म अब भगवानको कानमा नपरोस्, अहिलेसम्म कुनै नेपालीलाई त्यस्तो सङ्क्रमण भेटिएको छैन। र हाल यहाँ चाहिँ बच्चादेखि 104 वर्षीय वृद्धसम्म चाहिँ यो रोगबाट चाहिँ सङ्क्रमित भएर निधन भइसकेको छ। यसमा चाहिँ 65 वर्षभन्दा माथिका चाहिँ 93% चाहिँ बिरामीहरू को निधन भइसकेको छ।
केजिनजी, जुन यहाँले अघि जानकारी गराउनु भयो 24 घण्टाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 1189 जना चाहिँ नयाँ सङ्क्रमित फेला परिसकेको छन्। यस्तो अवस्थामा चाहिँ त्यहाँको सरकारले यो रोग, यो सङ्क्रमण फैलन नदिनका लागि के कस्तो प्रयास गरिरहेको छ?
मूल रूपमा यहाँ चाहिँ अब 1900 वटा चाहिँ यहाँ सघन उपचार कक्ष थियो कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि। यसलाई तत्काल बढाएर 2700 भन्दा माथिको हाराहारीमा तत्कालै पुर्याइएको छ। भाषिक पहिचान सहितको सङ्घीय देश बेल्जियममा यहाँका प्रधानमन्त्री सोफी विल्मेसले आगामी अप्रिल 19 सम्म चाहिँ दोस्रो चरणको लकडाउन घोषणा गर्नुभएको छ भने आगामी अवस्था हेरेर आगामी मे 3 सम्म यसलाई बढाइनेछ। दशौं मिलियन युरो चाहिँ यहाँको पर्यटन व्यवसायमा घाटा लागेको कुरा यहाँ पर्यटन व्यवसायीहरूले बताइसकेको छ। पार्क, सार्वजनिक स्थल खाली प्राय शून्य छ। बाटोघाटोमा अहिले तपाईँले यहाँ देखिराख्नु भएको छ कोही पनि हिँडेको छैन, एका दुई चाहिँ स्पेसल्ली आफ्नो कामको लागि अथवा कुनै अफिसमा र अस्पतालमा अथवा औषधि किन्न जान चाहिँ मान्छेहरू हिँडिरहेका छन् एका दुई, त्यसबाहेक अन्य कोही पनि हिँडेको छैन। र पार्क हामी जस्तो तपाईँहरूले देखिराख्नु भएको छ यो घर यो घरको चाहिँ अब 1 किलोमिटर टाढा मात्रै हामीले चाहिँ शारीरिक व्यायामको निम्ति जान सकिन्छ र त्यो पनि 1 घन्टाभित्र यहाँ हामी घर फर्किसक्नुपर्नेछ। यदि त्यो समय सीमाभित्र फर्कि नसकेको खण्डमा, प्रहरीले सोधपुछ गरेको खण्डमा हामीलाई मिनिमम 250देखि चाहिँ 4000 युरोसम्म जरिवाना गर्नेछ। यदि पैसा तिर्न नसक्ने अवस्था रह्यो भने हामीले 3 महिना जेल जानुपर्ने हुन्छ र त्यो अघिल्लो शुक्रबार दुईजनालाई 3-3 महिनाको जेल यहाँको स्थानीय प्रशासन र प्रहरीले तोकिसकेको छ। र स्पेसल्ली यहाँ चाहिँ अब यहाँको सरकारले खानामा र दैनिक उपभोग्य वस्तु सामानमा जानको निम्ति अब स्पेसल्ली छुट दिएको छ। सपिङ सेन्टरहरू पहिले प्रारम्भ हुँदा प्राय चाहिँ अब कुनै पनि सामान पाइन्न थियो भने अहिले चाहिँ हरेक सपिङ सेन्टरहरू भरिभराउ छ र त्यस्तो स्थिति छ अहिले।
अब हुन त अहिले विश्वव्यापी रूपमा नै कोरोना फैलिएको छ।
यहाँ चाहिँ
कोरोनाबाट बच्न के गर्ने, कसो गर्ने, कसरी बस्नुपर्छ भन्ने विषयमा धेरै जानकार हुनुहुन्छ। तपाईँहरू पनि त्यही अनुसार नै बस्नुभएको छ। यद्यपि हामीले विभिन्न देशमा कुरा गर्दा नेपाली समुदायले यति बेला नै रहेछ आफ्नो देशका साथीभाइको महत्त्व झल्किने, यति बेला नै रहेछ उनीहरूसँगको सम्पर्कको महत्त्व हामीले बुझ्ने भन्ने किसिमका प्रतिक्रिया दिइरहेका छन्। बेल्जियममा रहेका नेपाली समुदाय बीचको सम्पर्क तपाईँहरूले कसरी स्थापित गरिरहनु भएको छ? यो कोरोनाबाट जोगिन के गर्ने, कसरी बच्ने भन्ने विषयमा समन्वय कस्तो छ त्यहाँ?
यसमा स्पेसल्ली एनआरएन र यहाँको बेनेलुक्स, जसले चाहिँ नेदरल्यान्ड, लक्जमबर्ग र बेल्जियम हेर्छ र युरोपियन युनियन पनि हेर्छ, त्यसका लागि राजदूतावास तथा एनआरएनले विभिन्न कार्यक्रमहरू र सल्लाह सुझावहरू लिएको छ, एक्सनमा गएको छ। जस्तो कि यहाँ चाहिँ हिजो मात्रै चाहिँ हङकङबाट एनआरएन बेल्जियमले चाहिँ मगाएको 10,000 थान मास्कमा मध्ये 1,000 थान आइपुगेर यहाँ वितरण भइसकेको छ, वितरण हुने क्रममा छ। त्यसै गरी दूतावासले नेपालको चाहिँ परराष्ट्र मन्त्रालयमा सम्पर्कमा रहेर हरेक एक्टिभिटिजमा चाहिँ तदारुकता देखाएको छ र हरेक कुनै पनि परिस्थितिको सामना गर्नको निमित्त तत्पर रहेको कुरा अहिले भर्खरै 1 घन्टा अगाडि मात्रै बेनेलेक्स र युरोपियन युनियनका राजदूत लोकबहादुर थापाज्यूले भर्खरै मलाई बताउनु भएको छ। त्यस्तो स्थिति छ र यहाँ चाहिँ अब 170 देशको चाहिँ मान्छेहरू यो बेल्जियममा बस्दछन्। त्यसमध्ये नेपालीहरूको सङ्ख्या 8देखि 9 हजार छ र त्यसमध्ये पनि 90% चाहिँ नेपालीहरू चाहिँ होटल र रेस्टुरेन्टमा काम गर्ने गर्छन्। त्यसै गरी नेपालीहरूको यो चाहिँ सङ्ख्या 8,000 8देखि 9 हजार भए पनि अन्य देशको तुलनामा टोटल्ली आठौँ स्थानमा छ हामी नेपालीहरूको जनसङ्ख्या बढी। र यो चाहिँ नेपाल।
हुन्छ केजिनजी, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि आगामी दिनमा त्यहाँको अवस्थाको बारेमा यहाँसँग जानकारी लिने नै छौँ। उहाँ हुनुहुन्थ्यो बेल्जियमबाट केजिन राई। त्यहाँ कोरोना सङ्क्रमणको अवस्था, त्यहाँ रहेका नेपालीहरूको अवस्थाका बारेमा हामीले जानकारी लियौँ। एकजना बेल्जियमबाट नेपाल आएकी युवतीलाई कोरोना सङ्क्रमण नेपालमा पुष्टि भए पनि अहिलेसम्म बेल्जियममा भने नेपालीहरूलाई कोरोना सङ्क्रमण पुष्टि भएको छैन भन्ने खबर हामीले पायौँ। यो सुखद खबर हो सुभाष।
पक्कै पनि 8-9 हजारको सङ्ख्यामा रहेका नेपालीहरू यतिन्जेल सुरक्षित छन् र पछिल्लो 24 घन्टाको तथ्याङ्क हेर्दाखेरि बेल्जियममा पनि सङ्क्रमितको सङ्ख्या चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको पाइएको छ, जुन कि 24 घन्टामा 1189 जना नयाँ सङ्क्रमित फेला परेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गौतम, नेपालमा कोरोना नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन गरेसँगै चाहिँ विभिन्न देशका पर्यटकहरू नेपालमा अलपत्र परेका थिए र पछिल्ला केही दिनमा चाहिँ उनीहरूको सरकारले यहाँ अलपत्र परेका पर्यटकलाई चाहिँ उद्धार गरेर लैजाने क्रम जारी छ।
केही दिन अघि मात्रै युरोपका जर्मनी, फ्रान्स लगायतका देशहरूले कतार एयरवेजको विमान चार्टर्ड गरेर यहाँ फँसेका आफ्ना नागरिक लगेका थिए। अमेरिकाले पनि सोही एयरवेज मार्फत नै आफ्ना नागरिक लिएर गएको थियो भने आज अस्ट्रेलिया र न्युजिल्यान्डका नागरिकको उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज अस्ट्रेलियातर्फ उडेको छ। सुभाष, अब यसै सम्बन्धी थप खबर। अस्ट्रेलिया र न्युजिल्यान्डका नागरिकको उद्धारका लागि नेपाल वायुसेवा निगमको वाइड बडी जहाज अस्ट्रेलिया उडेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको वाइड बडी एयरबस 330 मलेसियाको क्वालालम्पुर हुँदै अस्ट्रेलियाको सहर ब्रिस्बेन पुग्ने निगमले जनाएको छ। नेपाल स्थित अस्ट्रेलियाली दूतावासको पहलमा नेपालमा अलपत्र परेका करिब 264 जना अस्ट्रेलियाली नागरिक लिएर एयरबस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलियाका लागि उडेको हो।
निगमको उड्डयन इतिहासमै पहिलो पटक वाइड बडी जहाजले लामो गन्तव्यको उडान भरेको हो, तर उडानमा लाखौंको घोटाला भएको भन्दै प्रश्न उठेको छ। एजेन्सी मार्फत विमान चार्टर गर्दा निगमले कमिसन बापत 27,45,770 रुपियाँ ट्राभल एजेन्सीलाई बुझाएकाले घोटाला भएको देखिएको हो। इतिहासमै पहिलो पटक निगमको वाइड बडी चार्टर उडान मार्फत अस्ट्रेलिया जान लागेको हो। लकडाउनको अवधिमा चैत 10 देखि 18 सम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10वटा चार्टर्ड उडान भएका छन्। नेपालमा फँसेका अस्ट्रेलियन नागरिकहरूलाई लिएर नेपाल वायु सेवा निगमको एयरबस 330 विमानले आज साँझ अस्ट्रेलिया उडान भरेको छ। काठमाडौँबाट 252 जना यात्रु तथा 25 जना क्रू मेम्बर बोकेर विमान अस्ट्रेलियाको ब्रिस्बेनतर्फ उडेको हो। यो चर्चित वाइड बडी सिधै अस्ट्रेलिया भने जाने छैन। काठमाडौँबाट उडेको विमानले मलेसिया पुगेर इन्धन भर्नेछ र पुनः अस्ट्रेलिया उड्नेछ। यसले वाइड बडीले लामो दूरीको उडान भर्न सक्दैन भन्ने यसअघि सार्वजनिक भएका खबरलाई थप पुष्टि गरेको छ।
इतिहासमै नेपाल वायु सेवा निगमको एयरबस 330ले अस्ट्रेलियामा पहिलो पटक उडान भर्दैछ। नेपाल वायु सेवा निगमको वाइड बडी एयरबस मकालु 330 आज साँझ अस्ट्रेलियाको ब्रिस्बन जाँदैछ। इतिहासमै पहिलो पटक निगमको वाइड बडी चार्टर उडान मार्फत अस्ट्रेलिया जान लागेको हो। नेपाल स्थित अस्ट्रेलियाली दूतावासको पहलमा नेपालमा रहेका 264 जना अस्ट्रेलियाली नागरिकलाई लिएर एयरबस ब्रिस्बन जान लागेको हो भने अहिले काठमाडौँबाट अस्ट्रेलियाको ब्रिस्बन जाँदै गरेको एयरबस 330 मलेसियाको कुआलालम्पुर हुँदै जानेछ। वाइड बडीमा इन्जिन क्षमता घटाइएर भ्रष्टाचार भएको थियो भने अहिले नेपालबाट अस्ट्रेलियाको ब्रिस्बन जाँदै गरेको नेपाल एयरलाइन्सको वाइड बडी 330 खरिद गर्दा वाइड बडीले लामो दूरी कम्तीमा पनि 7 देखि 8 घन्टासम्म उडान भर्छ भनिएको थियो, तर नेपाल एयरलाइन्सको वाइड बडी 330ले पहिलो पटक अस्ट्रेलियाको उडान भर्दैछ। काठमाडौँबाट उडान भरेर मलेसियाको कुआलालम्पुरमा इन्धन भरिसके पछाडि अस्ट्रेलिया जानेछ। वाइड बडीमा चरम भ्रष्टाचार भएको थियो भने यसको इन्जिन क्षमता घटाइएका कारण यसले लामो दूरीको उडान भर्न सक्दैन थियो। अहिले यो कुरा यतिखेर आएर स्थापित भएको छ। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
वीरगञ्ज महानगरपालिका 19 बरेवा गाउँमा लकडाउनले गुजारा चलाउन समस्यामा परेकाका लागि राहत बाँड्ने विषयमा दुई पक्षबीच झडप हुँदा 19 जना घाइते भएका छन्। घाइतेहरूको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको टाउको फुटेको छ भने कतिपयको हात भाँचिएको छ। बालबालिका र महिला समेत घाइते भएका छन्।
के भएको र खास? यो रासनको बाँड्नको विवाद भयो। यो हाम्रो
महानगरपालिकाले राहत सामग्री बाँड्नका लागि 1,25,000 रुपियाँ पठाएको थियो। वास्तविक प्रभावितको विवरण सङ्कलन गर्ने क्रममा सर्वदलीय समितिका सदस्य बीच नै विवाद भएपछि झडप भएको हो।
रासन तपाईँहरू बाँड्नु भएछ त पैसा छ नि हाम्रो, जब छठ घाटमा तपाईँ दिनुभएको छैन, यो पैसाबाट अलिकति बढाएर दिनु जनतालाई कि जनताको 10 दिनको खानाको लागि पुग्छ। विपक्षीले भनेपछि होइन यस्तो हुँदैन त यो घरबाट हुन्छ, त्यो मिल्दैन दिन। ठिक छ, त्यो मिल्दैन भने बजेट छ नि, बजेट कटौती गरेर दिनु, जनताको सुरक्षा गर्नुपर्छ नि त। त्यसैको बारेमा विवाद भयो।
समिति सदस्यले प्रभावित परिवारको विवरण सङ्कलन गर्ने क्रममा आफ्ना नातागोताको मात्रै नाम टिपेको स्थानीयको आरोप छ। पर्सा प्रहरीले झडपमा संलग्न केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाएको छ। भारतमा धेरैलाई कोरोना भाइरसको संक्रमण फैलिएको अनुमान गरिएको दिल्ली स्थित निजामुद्दिन मरकज मस्जिदमा भएको धार्मिक सभामा नेपालीहरू पनि सहभागी भएको खुलेको छ। परराष्ट्र मन्त्रालयका अनुसार सो धार्मिक सभामा 19 जना नेपाली सहभागी भएका हुन्। सभामा सहभागीहरूको पहिचान गरेर क्वारेन्टिनमा राख्ने तयारी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले ट्विट गर्दै नेपाली राजदूतावासले उनीहरूको खोजीमा समन्वय गरिरहेको र केहीको नमुना परीक्षण भएको जनाएका छन्। तीमध्ये केहीलाई अस्पताल सेवा जरुरी हुने गेवालीको भनाइ छ। सभामा सहभागी मध्ये 9 जना सप्तरीबाट पक्राउ गरेर क्वारेन्टिनमा राखिएको छ। रौतहटका 16 जना सो सभामा सहभागी भएका थिए। उनीहरू भने भारतमै क्वारेन्टिनमा रहेको बताइएको छ।
बङ्गलेवाली मस्जिदका नामले चिनिने निजामुद्दिन मर्कजमा हुने धार्मिक सभामा दैनिक 1000 भन्दा बढी श्रद्धालु सहभागी भएका थिए। चैत 8 गते भएको धार्मिक सभामा सहभागी मध्ये 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। अरू 200 जनाभन्दा बढीमा कोरोना संक्रमणको लक्षण देखिएको छ। 15 दिनसम्म चलेको सभामा विभिन्न देशका करिब 8000 सहभागी थिए। कोरोनाको संक्रमण फैलिन नदिन भारत सरकारले सभा सम्मेलन गर्न रोक लगाएको बेला यो धार्मिक सभा भएको थियो। सरकारले लकडाउनका बेला अत्यावश्यक सामग्रीको अभाव हुन नदिने बताइरहेका बेला खाना पकाउने ग्यास किन्न पुगेकाहरूलाई हामीले ग्यास आपूर्तिबारे सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
म चाहिँ मैतीबाट आएको होइन, ग्यासको लागि भनेर आएको। यो काम नगर्ने सरकारलाई चाहिँ के भन्न चाहन्छु भने म जब कि अहिले पुरै यो होटल व्यवस्था सबै बन्द छ, रेस्टुरेन्ट सबै बन्द छ, जहाँ बेसी खपत हुने ठाउँ सबै बन्द भएको बेला पनि ग्यास यो आपूर्ति गर्न नसक्ने सरकार के सरकार हो यो भन्ने बेला चाहिँ उनीहरू चाहिँ 6 महिनालाई कति महिनालाई स्टक छ भन्ने, जनतालाई दिने बेला चाहिँ आधी ग्यास सिलिन्डर दिने।
ग्यास पनि छैन, हेर्नु न, पिलपिल बल्दै थियो। अनि हामीले त दाल उयो ल्याएर खाएको चौचौ, काँचो चौचौ ल्याएर अनि यहाँनिर जाउँ भने साथीहरूले चामल पनि छैन, पसल खुल्ला छैन, कहीँ बन्द गर्यो।
ग्यास अब अभावमा चाहिँ अब ग्यास बाँड्छ भनेर न्युजमा आयो। अनि कहाँ बाँड्छ भन्दा चाबेलमा, स्तूपामा, यस्तो यस्तो ठाउँमा भनेर बिहानदेखि लाइन बसेको, अहिलेसम्म ग्यास पाएको छैन।
चाहिँ सङ्ख्या बढी भयो यहाँ, अब लगभग 600-700 जना पुगिसक्यो। अब मेन त्यतिको मिटर मेन्टेन गरेर बस्नलाई अब यहाँ अब सुरक्षाकर्मीहरूले त अलिअलि यसो जानकारी गराइरहनु भएको छ, त्यो पनि अब आफै संयम भएर बस्नुपर्ने हो। अब भिडभाडै छ।
छैन सर, यति एउटै मेरो सिलिन्डर, बच्चाहरू भएर के खाने त्यही भएर सर।
मैतीदेवीबाट आएको, यहाँ ग्यास पाइन्छ कि भनेर। यहाँ चाहिँ पुलिस दाइले नै अब यहाँ पाइँदैन, यसैमा पनि आधै फर्किन्छ भन्नु, त्यसैले हामी फर्किन लागेका अब।
भारतको पिथौरागढ अन्तर्गत पर्ने धारचुलामा नेपाल फर्कन खोज्ने नेपालीको संख्या 957 पुगेको छ। भारत सरकारले गरेको 21 दिन लामो लकडाउनका कारण विभिन्न ठाउँमा अलपत्र परेका नेपाली धारचुला आउने क्रम जारी रहेको भारतीय अधिकारीले जनाएका छन्। सोमबारसम्म 545 जना रहेकोमा अहिले थपिँदै 957 जना पुगेको हो। तीमध्ये 14 जना महिला तथा 2 जना बालबालिका समेत छन्। भारतको पिथौरागढ, डिडिहाट, मुन्स्यारी लगायत क्षेत्रमा मजदुरी गर्दै आएका उनीहरू लकडाउनपछि अलपत्र परेका थिए। नेपाल आउन पैदल हिँडेरै भारतको विभिन्न स्थानबाट 2-3 दिनमा दार्चुलाको सीमा क्षेत्र धारचुलामा पुगेका उनीहरूलाई नेपाल सरकारले सोही ठाउँमै बस्न भने पनि अहिले उनीहरूको सङ्ख्या 957 पुगेको हो। अझै पनि आउने क्रम जारी छ। 14 जना महिलालाई छुट्टै क्वारेन्टिनमा राखिएको छ भने 2 जना बालबालिका र अन्यलाई विभिन्न क्वारेन्टिनमा राखिएको छ। धारचुलामा रहेका नेपालीहरूलाई सुरक्षित साथ क्वारेन्टिनमै बस्न पिथौरागढका जिल्ला अधिकारी डाक्टर विजय कुमारले आग्रह गरेका छन्। नेपाली मजदुर बसेको क्वारेन्टिनको निरीक्षण गर्न पुगेका जिल्ला अधिकारी विजय कुमारले सुरक्षित साथ नआत्तिएर बस्न आग्रह गरेका हुन्। क्वारेन्टिनको सुरक्षा व्यवस्थापनका लागि प्रहरी र स्वयंसेवक खटाइएको छ। भारतको विभिन्न ठाउँबाट धारचुलामा आएका 957 जना नेपालीलाई क्वारेन्टिनमा राखिएको छ। नेपालीहरूलाई धारचुला तहसिल अन्तर्गत पर्ने विभिन्न 5 स्थानमा राखिएको हो। उनीहरूलाई महाकाली नदी किनारमा रहेको कान्जी हाउस, धारचुलाको मिनी स्टेडियम, जौलजीबी, बालुवाकोटको महाविद्यालय र फायर ब्रिगेड गोठीको भवनमा राखिएको छ। भैरहवा स्थित नेपाल भारत सीमानाका बेलहिया सुनौलीमा अलपत्र परेका नेपालीलाई भारतमै र भारतीयलाई नेपालमै क्वारेन्टिनमा राखेर व्यवस्थापन गर्ने काम सुरु गरिएको छ। भारतले सुनौली 10 गजा क्षेत्रमा अलपत्र परेका करिब 300 नेपालीलाई भारतको नौतनहामा एक कलेजमा क्वारेन्टिनमा राख्ने तयारी गरेको छ। यता नेपालले पनि नेपाली भूमिमा अलपत्र परेका भारतीयलाई क्वारेन्टिनमा राख्न थालेको छ। नेपालमा अलपत्र परेको भारतीय मजदुरलाई प्रतिमान निमा स्मृति प्रतिष्ठानको भवनमा क्वारेन्टिनमा राखिएको छ।
नाकामा अल्पत्र परेका भारतीय नागरिक र नेपाली नागरिकको उद्धार गर्नका लागि नेपालको प्रशासन र भारतीय प्रशासन बीच सहमति अनुसार नेपाली नागरिकलाई नौतुना स्थित क्वारेन्टाइनमा राख्ने र भारतीय नागरिकलाई प्रतिमान निमा स्मृति प्रतिष्ठानले उपलब्ध गराएको भवनमा क्वारेन्टाइनमा राख्ने सहमति भएको छ।
भवनमा अहिले 156 जना भारतीय मजदुरलाई क्वारेन्टिनमा राखिएको छ। मजदुर राखिएको प्रतिष्ठानले जिल्ला विपद व्यवस्थापन समितिलाई 1500 थान सर्जिकल मास्क हस्तान्तरण गरेको छ। त्यहाँ क्वारेन्टिनमा बसेकाहरूलाई चिया, नास्ता र मास्कको व्यवस्था गरिएको हो। खानाको व्यवस्था सिद्धार्थनगर नगरपालिकाले गरेको छ।
नेपाल प्रहरीले काठमाडौँमा लकडाउनको ड्रोनबाट अनुगमन गर्न थालेको छ। लकडाउन पालना भए नभएको अनुगमन र उल्लङ्घन गर्नेलाई कारवाही गर्नका लागि प्रहरीले ड्रोन उडाउन थालेको हो। अपराध अनुसन्धानमा विश्वव्यापी रूपमा ड्रोनको प्रयोग हुँदै आए पनि नेपालमा भने यसको प्रयोग त्यति हुने गरेको छैन। कोरोना संक्रमित देशहरूमा पनि संक्रमितसम्म खाद्यान्न पुर्याउन अत्यावश्यक सामग्री ढुवानी गर्न ड्रोन प्रयोग हुँदै आएको छ। आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं नवदुर्गा भगवतीको पूजा गरी मनाइँदैछ। वर्षमा 4 नवरात्र पर्छन्। आषाढ र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने आषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूप देवीको आराधना गर्छन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घटस्थापना गरेर जमरा राखिन्छ। यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं पनि भन्ने गरिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म जारी रहन्छ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोका दशैं घरमा भने घटस्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने प्रचलन पनि रहेको छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा सूर्यरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिन्छ। विगत वर्षमा चैते दशैं पर्वका अवसरमा बिहानैदेखि देशभरका शक्तिपीठमा भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण शक्तिपीठहरूमा त्यस्तो भिड छैन। यस्तै प्राचीन कालदेखि नै हनुमान ढोका दरबारको दशैं घरमा चैते दशैंका दिन पनि बलिसहित पूजा गरिने गरिएकोमा यस वर्ष पूजा गरिए पनि बलि भने नदिइने भएको छ। कोरोना भाइरसलाई मध्यनजर गरी पशु चौपाया ढुवानीमा रोक लगाइएका कारण बलि नदिन भनी माथिबाट आएको निर्देशन अनुसार बलि नहुने भएको हो। कोरोना भाइरसले महामारीको रूप लिएपछि आजबाट सुरु हुने उपत्यकाको सेतो मच्छिन्द्रनाथको रथयात्रा स्थगित भएको छ। सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समितिले रथयात्रा रोकेको हो। रथयात्रा स्थगित भए पनि धार्मिक रूपमा हुने पूजा विधि भने नरोकिने रथयात्रा व्यवस्थापन समितिले जनाएको छ। संक्रमण रोक्न यस वर्ष आवश्यक र अनिवार्य विधि विधान अनुसार पूजा मात्र गर्ने र रथयात्रा नगर्ने निर्णय भएको हो।
विश्वभरि नै यो कोरोना महामारी फैलिराखेको हुनाले यसपालि श्री आर्यावलोकितेश्वर करुणामयको रथयात्रा पनि हामीले स्थगित गरेका छौँ। र हाम्रो चाहिने जुन विधि अनुसार जुन हामीले गर्नुपर्ने काम हो, जुन पूजा आजा गर्नुपर्ने हो, यो नित्य काम हामीले गरिराखेका नै थिए।
जात्रा नहुने भएपछि सेतो मच्छिन्द्रनाथमा क्षमा पूजा गरिने बताइएको छ। तिथि अनुसार रथयात्रा आजदेखि 21 गतेसम्म हुनुपर्ने थियो। पहिलो दिन जमलबाट तानेर असन, दोस्रो दिन असनबाट हनुमान ढोका र तेस्रो दिन हनुमान ढोकाबाट लगन पुर्याएर रथयात्रा टुङ्गिने गर्दथ्यो। यसअघि असन र टुडीखेलमा अजिमाहरूको खट जुधाउने जात्रा पनि स्थगित गरिएको थियो। काठमाडौँ महानगरपालिकाले पनि महानगरभित्र रहेका मठ मन्दिरहरूमा भक्तजनलाई हाललाई प्रवेश निषेध गर्ने निर्णय पनि गरिसकेको छ। उता भक्तपुरमा यस वर्षको बिस्केट जात्रालाई औपचारिक पूजाआजामा मात्र सीमित गरिने भएको छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको मूल चोकमा आज जीवित देवी कुमारीको पूजा गरिएको छ। तलेजु मन्दिरका पुजारीले तान्त्रिक विधि अनुसार पूजाआजा गरेका हुन्। कुमारीलाई तलेजु भवानीको प्रतीक मानिने भएकाले वर्षेनी चैत्र अष्टमीका दिन विशेष विधि विधानका साथ कुमारी पूजा गर्ने प्रचलन रहेको छ। कुमारीको पूजा गर्नाले रोग व्याधि नलाग्ने र विपद नआउने मान्यता रहेको छ। विगतका वर्षहरूमा कुमारी पूजा धुमधामका साथ गरिए पनि यस वर्ष भने कोरोना संक्रमण फैलन नदिन सरकारले लकडाउन घोषणा गरेको हुँदा भिडभाड नगरी पूजा गरिएको हो।
नेपाल प्रहरीले लकडाउनमा भोकै परेकालाई राहत वितरण सुरु गरेको छ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न सरकारले लकडाउन सञ्चालन गरेसँगै विभिन्न बालगृह, वृद्धाश्रम, मानव सेवा आश्रम, मजदुर, श्रमिक तथा भरिया र विद्यार्थीहरूमा राहतको अभाव देखिएको छ। यस्ता व्यक्ति तथा सामाजिक सङ्घ संस्थामा आश्रितहरूलाई महानगरीय प्रहरी कार्यालयले राहत स्वरूप खाद्य सामग्री वितरण सुरु गरेको हो। न्यूनतम 10 दिनसम्म पुग्ने गरी खाद्यान्न राहत सामग्री वितरण गरिएको महानगरीय प्रहरीले जनाएको छ।
बालिकाहरू चाहिँ पालेर बसेकाहरू यस्ताहरूमा चाहिँ यो ठुलो समस्या देखिएपछि यस्ता ठाउँहरूलाई केन्द्रित गरेर हामीले 100मा जति फोन आउँछ त्यो फोनको आधारमा हामीले यसरी राहत वितरण गरिराखेका छौँ।
महानगरीय प्रहरीको रानी पोखरी स्थित कन्ट्रोल कक्षमा आएको गुनासोका आधारमा नजिकको प्रहरी कार्यालयसँग समन्वय गरी राहत वितरण गरिएको हो। प्रहरीको जिम्मेवारी शान्ति सुरक्षा तथा लकडाउनको पूर्ण पालना गराउने मात्र होइन, समस्यामा परेकाहरूलाई उद्धार गर्नु पनि भएको भन्दै राहत वितरण सुरु गरिएको हो। महानगरीय प्रहरीले बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म राहत वितरण गरेको जनाएको छ। यसका लागि हटलाइन नम्बर 100मा सम्पर्क गर्नुपर्ने प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणबाट नेपाल पनि अछुतो रहेको छैन र यसलाई मध्यनजर गर्दै नेपाल सरकारले लकडाउन गरेको आज नवौं दिन रहेको छ। नवौं दिनसम्म आइपुग्दाखेरि हामीले विभिन्न जिल्लाबाट प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको पछिल्लो अवस्था कस्तो छ, त्यहाँको दैनिकी के कसरी चलेको छ लगायतका विषयमा बुझ्ने कोसिस गर्दै आइरहेका छौँ, बुझिरहेका छौँ भने यति बेला हामी कपिल वस्तुतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, हामीलाई जानकारी गराउनुहोस्, लकडाउनको आज नवौं दिन पुगेको छ र त्यहाँको पछिल्लो अवस्था के छ, जनजीवन के कसरी अगाडि बढेको छ, खाद्यान्न लगायत अति आवश्यक वस्तुहरू सहज रूपमा प्राप्त भएको छ कि छैन?
लकडाउनको आज 9 दिनमा कपिलवस्तुको सदरमुकाम तौलिया लगायत जिल्लाका विभिन्न ठाउँमा र मुख्य बजारहरूमा लकडाउनलाई पूर्ण रूपमा पालना गरिएको छ र खाद्यान्नहरूको पनि सहज ढङ्गले आपूर्ति व्यवस्था मिलाएको छ स्थानीय प्रशासनले। तर जिल्लाका विभिन्न मेडिकलहरूमा औषधिको अभाव भएको छ भनेर हामीलाई केही बेर अगाडि औषधि व्यवसायी महासङ्घका जिल्ला सचिव मणिराम पाण्डेले जानकारी दिनुभएको थियो। अब एक दुई दिनसम्म बुटोलबाट औषधि ल्याउनु पर्ने त्यो प्रबन्ध गर्न सकिएन भने औषधि वितरणमा समस्या हुने भनिरहनु भएको छ भने अर्कोतिर कपिलवस्तु जिल्ला भनेको भारतसँग सिमाना जोडिएका जिल्ला र भारतको विभिन्न सहरहरू जहाँ कोरोना भाइरसको संक्रमण देखिएको छ र ती ठाउँबाट रातारात लामो समयसम्म एक हप्ता 10 दिनसम्म पनि हिँडेर सर्वसाधारणहरू सीमा क्षेत्रबाट नेपाल भित्रिने क्रम अझै जिल्ला भित्रिने क्रम अझै जारी नै रहेको छ र जसरी जुन रेसियोमा जुन दरमा भारतका विभिन्न सहरहरूबाट जिल्ला भित्रिएका छन् सर्वसाधारणहरू, तिनीहरूलाई जसरी 2 हप्तासम्म अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्नुपर्ने, स्थानीय गाउँपालिका नगरपालिकाले बनाएको क्वारेन्टाइनमा राख्नुपर्ने भनिए पनि त्यसरी चाहिँ ती सम्पूर्ण व्यक्तिहरू क्वारेन्टाइनमा आएका छैनन्, ल्याउन सकिएको छैन र बल प्रयोग गरेर नै स्थानीय प्रशासनले ल्याउने प्रयास गरिरहेको छ। र यद्यपि आज दिनको रेकर्ड हेर्दाखेरि जसरी जिल्लाका 10वटा स्थानीय तहहरूमा निर्माण गरिएको क्वारेन्टाइनमा 520 जना सर्वसाधारणहरू राखिएको छ भने ठुलो सङ्ख्यामा सर्वसाधारणहरू जिल्ला भित्रिएका छन्, तर क्वारेन्टाइनमा बस्ने सङ्ख्या भने न्यून रहेको छ। यसले गर्दा पनि कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्छ कि भन्ने खालको चिन्ता र चासो स्थानीय सर्वसाधारणमा छाएको छ। र मुख्य गरी भारतको सीमा क्षेत्र, भारतीय सीमा क्षेत्रका मुख्य नाकाहरूलाई स्थानीय प्रशासनले पूर्ण रूपमा टाइट गराए पनि विभिन्न सानातिना चोर बाटाहरूबाट चाहिँ सर्वसाधारणहरू छिर्ने क्रम जारी नै छ। यसले गर्दा थप सङ्क्रमण भित्रन सक्ने भनेर सबै सर्वसाधारणहरू चिन्तित रहेको अवस्था छ कपिलवस्तुमा।
गोपाल, अब दुवै देशका सरकारहरू कूटनीतिक रूपमा खास गरी नेपाल र भारतले नै भारततर्फ आइपुगेका नेपालीहरूलाई त्यतैको क्वारेन्टिनमा राख्ने, नेपालबाट जो भारत प्रवेश गर्न चाहने भारतीय छन् उनीहरूलाई पनि त्यही नै क्वारेन्टिनमा राख्ने भन्ने सहमति भएर त्यही अनुसार कार्यान्वयनमा गइसकेको भन्ने खबरहरू आइरहँदा त्यहाँ यो विषय किन लागू हुन सकेन? के कारणले यो रोकियो? त्यहाँ अझै पनि प्रवेश कसरी पाइरहेका छन् सीमामा?
निश्चय नै दुई देशको बीचमा सहमति भएको छ र त्यो सहमतिलाई पूर्ण रूपमा पालना भएको देखिँदैन सीमा क्षेत्रमा, किनभने मुख्य सीमा नाकाहरूमा त्यो सहमति अनुसार त्यस क्षेत्रमा खटिएका भारतीय सुरक्षाकर्मीहरूले मुख्य सीमा नाकाबाट जाँदाखेरि त्यहाँ रहेका सीसीटीभी क्यामेराहरूबाट प्रष्टसँग देखिने र नेपालतर्फका सुरक्षाकर्मीहरूले पनि सजिलैसँग त्यो भित्रिएको सर्वसाधारणहरू भित्रिएको देखिने हुँदा उनीहरूले आफै सिकाइरहेका छन्, यहाँभन्दा अलि परको बाटोबाट जाऊ, यहाँबाट नजाऊ, त्यो चोर बाटोबाट जाऊ भनेर भारतीय सुरक्षाकर्मीहरूले नै पठाएर हामी आएको भनेर आज हामी सीमा क्षेत्रका विभिन्न ठाउँमा रिपोर्टिङका क्रममा भेटिएका सर्वसाधारणहरूलाई हामीले सोद्धाखेरि उहाँहरूको जवाब त्यही छ, भारतीय सुरक्षाकर्मीहरूले नै सजिलैसँग अर्को चोर बाटो प्रयोग गरेर जान दिइरहेका छन्। र जसरी जुन मात्रामा अझै पनि भारतका विभिन्न सहरहरूबाट सर्वसाधारणहरू भित्रिएका छन्, ती सर्वसाधारणहरू अनिवार्य रूपमा 2 हप्तासम्म क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा उनीहरू बलजफ्ती अथवा जिद्दीले भनौँ अथवा लुकेर भए पनि घरमा बसिरहेको अवस्था छ। जबसम्म तिनीहरूलाई 2 हप्तासम्म क्वारेन्टाइनमा ल्याउन सकिँदैन र उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा सघन रूपले जबसम्म बुझ्न सकिँदैन, कोरोना भाइरसको सङ्क्रमणको त्रास सीमा क्षेत्रका कारणले गर्दा कपिलवस्तु जिल्लामा त्रास रहेकै देखिएको छ।
गोपाल, अझ यसलाई अलिकति विस्तृतमा कुरा गरौँ न। जस्तो भारतबाट ल ठिक छ, भारतीय सुरक्षाकर्मीले नै उनीहरूलाई सहयोग गरे नेपाल भित्रिनका लागि, तर नेपाल सरकारले अनिवार्य रूपमा स्थानीय तहहरूलाई निर्देशन के दिएको छ भने जति पनि भारत होस् अथवा अन्य मुलुकबाट आएका नेपाली सबैको अभिलेख राखेर उनीहरूलाई कम्तीमा 14 दिनको क्वारेन्टिनमा अनिवार्य राख्नुपर्ने निर्देशन दिएको छ। यस्तोमा पनि फेरि पनि पालना भएको छैन भन्ने खबर तपाईँले जानकारी गराइरहनु भएको छ। यसमा कमजोरी स्थानीय तहको कि स्थानीयहरूले नै सहयोग गरेनन् कि कहाँनिर कमजोरी भयो? किनभने यो कमजोरीले गर्दा त जसरी हामी कोरोना भाइरस सङ्क्रमण फैलिन नदिन यति धेरै तयारी गरिरहेका छौँ, यति धेरै सजगता अपनाइरहेका छौँ, यसैलाई नै विफल तुल्याइदिने भयो। कमजोरी कहाँनिर देखिन्छ कपिलवस्तुमा?
मुख्य रूपमा कमजोरी हामीले के देख्यौँ भन्दा जसरी हामीले क्वारेन्टाइनको व्याख्या गरिरहेका छौँ, क्वारेन्टाइनलाई जसरी बनाइएको छ एउटा बन्दीगृह जस्तो रूपमा सर्वसाधारणले मानेका छन्। र केही बेर अगाडि हामीले प्रत्यक्ष प्रसारणमा हिजो पनि देखायौँ, कपिलवस्तुको सदरमुकाम तौलियामा वडा नम्बर 1 ले जुन निर्माण गरेको छ सुविधा सम्पन्न इन्टरनेट सेवासहितको अति व्यवस्थित क्वारेन्टाइन निर्माण गरिएको छ। र यसै गरी जिल्लाका सबै क्वारेन्टाइनहरूलाई व्यवस्थित ढङ्गले सफा सुग्घर तालमा राख्ने, त्यसपछि हरेक किसिमका व्यवस्थाहरू गरिदिन सक्यो भने ती सर्वसाधारणहरू सहज ढङ्गबाट र आफै पनि त्यो क्वारेन्टाइनमा जानलाई इच्छुक हुन्छन्। तर त्यो बनाइएका क्वारेन्टाइनहरू बन्दीगृह जस्तो छ, कुनै चाहिँ त्यसमा आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू गरिएको छैन। त्यसले गर्दा उनीहरू त्यहाँ जान हिचकिचाएको एकातिर छ भने अर्कोतर्फ के समस्या छ भन्दा त्यही स्थानीय गाउँपालिकाहरूका जनप्रतिनिधिहरूले नै उनीहरूले नै होइन सामान्य ज्वरो चेक गरेर ज्वरो नर्मल अवस्थामा देखिएपछि उनीहरूलाई होइन भइहाल्यो ज्वरो ठिक छ भन्ने हिसाबले चाहिँ घर पठाएको अवस्था छ। जबकि नेपाल सरकारले अनिवार्य रूपमा भारतबाट आएका ती सर्वसाधारणलाई 2 हप्ता अनिवार्य रूपले क्वारेन्टाइनमा राख्नुपर्ने भनेर निर्देशन गरिरहँदा पनि स्थानीय गाउँपालिकाका प्रतिनिधिहरू, स्थानीय अगुवा, समाजसेवी अगुवाहरूकै कारणले गर्दा यो पूर्ण रूपमा कपिलवस्तुमा लागू हुन सकेको छैन।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। तपाईँ पनि सुरक्षित रहनुहोला।
बेलायतमा कोरोना भाइरस सङ्क्रमणबाट 13 वर्षका बालकको पनि मृत्यु भएको छ। ब्रिक्सटनका 13 वर्षीय स्माइल मोहम्मद अब्दुल्लाको किङ्स कलेज अस्पतालमा मृत्यु भएको हो। उनी कोरोना सङ्क्रमणका कारण बेलायतमा मृत्यु हुने सबैभन्दा कम उमेरका व्यक्ति हुन्। बालकमा कोरोना भाइरसको सङ्क्रमण रहेको पुष्टि भएको शुक्रबार मात्रै जानकारी गराइएको थियो। मृत्यु भएका बालकको परिवारले उनमा कुनै गम्भीर स्वास्थ्य समस्या नरहेको बताएका छन्। अहिलेसम्मको तथ्याङ्कमा किशोर किशोरी कोरोना सङ्क्रमणबाट बिरामी पर्ने र मृत्यु हुने सम्भावना निकै कम देखिएको छ। सङ्क्रमित मध्ये 0.3% किशोर किशोरीलाई अस्पताल भर्ना गर्नुपर्ने तथा 0.006% को मात्रै मृत्यु हुने गरेको छ। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। बाल विवाहका कारण नेपाल संसारभरि बदनाम छ। कडा कानुनी व्यवस्था भए पनि नेपालमा अझै 41% बालिका र 11% बालकको बालविवाह हुन्छ। बालविवाहले बढायो आत्महत्या। इट्टा उद्योगमा निशुल्क शिक्षा। बाँके जिल्लामा केही दिन अगाडि बालविवाहका बारेमा एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गर्दै प्रहरीले बालविवाहका कारण किशोर किशोरीमा आत्महत्या बढिरहेको जनाएको छ। बालविवाहका कारण उत्पन्न तनाव सहन नसकेर बाँकेमा किशोर किशोरीहरूले आत्महत्या गर्ने क्रम बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा आत्महत्या गर्नेहरूमध्ये 63.13% 20 वर्ष मुनिका किशोर किशोरीहरू छन्।
20 वर्षभन्दा कम उमेरमा आत्महत्या गर्ने मध्ये करिब 50% बालविवाह गरेका किशोर किशोरीहरू छन्। बालविवाहपछि उत्पन्न पारिवारिक तनाव सहन नसकेर आत्महत्या गरेको देखिएको छ। बालविवाहका कारण आत्महत्याका घटना बढ्दै गएपछि बाँके प्रहरीले केही अघि नेपालगञ्जमा हिन्दू धर्मका पुजारी, इस्लाम धर्मका मौलानासँगै स्थानीय सरकारसँग प्रतिनिधि, बाल अधिकार कर्मीसँग अन्तर्क्रिया गरेको थियो।
बालविवाह गर्ने मान्छे चाहे केटा होस् चाहे केटी होस् 3 वर्षसम्म जेल जान्छ, 30,000सम्म जरिवाना छ। र ती बराती भन्नुभयो नि अघि जो जन्ती जान्छ तिनीहरूलाई त आधा सजाय छ। किन गयो त? कानुनले दिएका कुराहरूमा जसले पुरोहितले लुकीछुपी गरिरहेछन् नि, अहिले त हामीले सम्झाइरहेछौँ सुरुको चरणमा, तर अब उहाँहरूले सबैले ल्याएर उहाँलाई पनि केस चलाउँछु, 1.5 वर्ष जेल जानुहुन्छ। अनि तपाईँहरूले भएर हुन्छ, कानुन दिएछ। अनि तपाईँले यहाँ जोस जागर देखाएर यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर कानुनको विरोधमा बोलेर हुन्छ?
बालविवाहका कारण हाम्रो समाजमा कस्तो असर परिरहेको छ भन्ने विवरण प्रहरीले सार्वजनिक गरेपछि धर्मगुरु र नागरिक समाजका अगुवाहरूले बालविवाह रोक्ने प्रतिबद्धता देखाएका थिए।
दुईटा जति बालविवाहको खबर 2 दिन 3 दिन अगाडि नै पायौँ, पहिल्यै पायौँ। अनि त्यही भएर त्यो रोक्दाखेरि त एकदम सजिलो भयो हामीलाई। त्यसमा के गरेर अगाडि गएर ऊ पनि गर्नु परेन।
नेपालको कानुनले विवाह गर्नका लागि केटा र केटीको उमेर 20 वर्ष तोकेको छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गराइदिने अभिभावक, पण्डित र त्यस्तो विवाहमा जन्ती जानेहरूमाथि पनि कानुनी कारवाही हुने व्यवस्था गरेको छ। त्यो कानुन छल्नका लागि सीमापारी भारतीय गाउँहरूमा पुगेर छोरीहरूको बिहे गरिदिने क्रम बढ्दै गएको छ। नेपालगञ्जको पुरैनीकी 18 वर्षीय लक्ष्मी गोडिया बालविवाह भएका मध्येकै एक हुनुहुन्छ।
शादी हुआ कितने साल में?
पूर्वी नवलपरासीको देवचुली नगरपालिकामा रहेको माता मनोकामना इँटा उद्योगले आफ्ना श्रमिकका बालबालिकालाई निशुल्क शिक्षा दिन थालेको छ।
माटो मुछ्ने, इट्टा बनाउने र आकार तयार भएपछि सामान्य तवरले सुकेको इट्टा चिम्नीमा पोल्ने काममा मजदुरहरू व्यस्त थिए। करिब 8 बिघा क्षेत्रफलमा फैलिएको देवचुली नगरपालिकामा रहेको माता मनोकामना इट्टाभित्र एउटा सानो भवनमा बालबालिका आआफ्नै सुरले पढिरहेका थिए। उद्योगभित्रकै बाल विकास तथा सिकाइ केन्द्रमा मजदुरका 43 जना बालबालिका पढ्दैछन्।
विभिन्न खाले सानोदेखि 12-13 वर्षसम्मको बच्चाहरू छन्। उनीहरूलाई अब एउटै लेभलको पढाइले त हुँदैन। हामीले यिनीहरूलाई सिकाउनको लागि नै बाल सिकाइ केन्द्र जस्तै सिकाइका कुराहरू सिकाउँछौँ।
उद्योगमा करिब 300 कामदारमध्ये भारतीय मुलुकका पनि छन्। यी मजदुरहरू जहाँ काम गर्न जान्छन् त्यहाँ पुरै परिवार लिएर जाने हुँदा तिनका छोराछोरीको पढाइको टुङ्गो हुँदैन। अक्षर सिकाउने र विद्यालय जाने बानीको विकास भएपछि थप अध्ययनका लागि विगतमा नेपाली मजदुरका सन्तानहरूलाई नजिकैको विद्यालयमा पठन पाठनका व्यवस्था गरेको थियो।
पढाइमा हामीले यहाँ अब पुरा इन्डियन बच्चाहरू हुनाले पढाइको भाषाको त अलिकति समस्या नै छ।
अहिले भने सबै भारतीय मुलुकका बालबालिका भएको हुँदा हिन्दी र अङ्ग्रेजी भाषामा बालबालिकाहरूलाई पढाउने गरिएको छ।
कोभिड-19 को खतरा नटरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित रहनुहोस् र स्वस्थ रहनुहोस् अनि आफूलाई रचनात्मक काममा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रका एक दुई स्थानमा वर्षा भयो। आज राति पनि पहाडी क्षेत्रमा आंशिक बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।